हेलो साथीहरू, सेवा सेवाहरू, नमस्ते, welcome or welcome back to my channel. यहाँ गर्दैछ आज चाहिँ आधी अहिले भर्खर मात्रै भिडियो स्टार्ट गरेको। सो अन्तिमसम्म हेरिदिनु होला। खाऊ, अब खाना राखिरहेको छु मैले चाहिँ, भात पकाउने, गर्मी भयो। ल अब यो भात बर्साइराखेर तल गएर चारो लगाउनु पर्ने हुन्छ। दाउरा बेसी भयो। मामा घाम त टन्टला पो लाग्यो त। काठे पिरामा बस्ने खालको नाति भए पो काठे पिरा ल्याइदिनु पर्दैन, उभि बस्छ।
मेरो नातिले काठे पिरा खै ल्याइदिएको?
खानु त बेबीलाई त कसले सक्छ र। धुवामा कता बसेको, कतातिर काट्नु? बोजूले कोटाइसक्नु भएको यो।
अब त्यहाँ साह्रो मिलेन र मिलाएको चारो काट्ने त्यही बसेर काठे पिरा बाबाले ल्याइदिएन र।
एरेक्सको मुख आमामामा। आलु अलिकति त पकाउनु पर्छ होला, किन पिरो आलु खानु मन लाग्यो मलाई। बाबु त्यहाँ तल नजाऊ है, म अहिले पलम खाइछु भने फेरि पलम ल्याइदिन्छु। यति छान्नु भएको मम्मी, अरू चाहिँ बिग्रेछ? यति नै हो, अरू चाहिँ बिग्रेछ। रहरगा छैन जवानी कस्तो। बुवा कता जानुभयो? थियो अझै थाहा छैन। बाबु कता गएको? अझै खाने? यता म दिन्छु। पलम खाने अझै? यता म दिन्छु। अब त खाँदैनौ होला हौ, एउटा त्यत्रो खाइसक्यो। बस्नु न, म ल्याइदिन्छु। ल ल ल ल ल, त्यही बस है, त्यहीँ बस, म ल्याइदिन्छु। सबै पलम पनि पाकेर झर्नु थालिसक्यो। सबै जुस बनाएर खानुपर्ने हौ गर्मीमा त। मिक्सरमा लाएर कि यो झरेको झन् गुलियो हुन्छ त। मिक्सरमा लाएर पानी गरेर यो पाक्दै गर्छ। हिँड बेबी छिटो, मुख धुनुपर्छ है। यता हेर मुख, यता हेर न। तरकारी पाक्यो, अब यसले भात दिनु पऱ्यो। बेबीले चाहिँ खाना खाइसक्यो। अब हामी एकछिन स्कुल जान्छौँ। ओके मम्मी, मम्मी भन्नु न छिटो। आ खोइ मोबाइल चार्जमा लाउनुपर्छ। ल्या कुटै नखाइ त चित्त पो बुझ्दैन हौ यसलाई त। मम्मी आमा ए नक्कल पनि हाँडी। यस्तो छ हौ, हामी चाहिँ स्कुल गएर पनि आयौँ। 12 बजेर 22 मिनट गइसक्यो। भात खानुपर्ने हौ, म भोक लागिसक्यो मलाई त। मेरो खुट्टा हेर्नु न आमा। मम्मीलाई भोक लागिसक्यो हौ, सुत न छिटो। बल्ल हेरेको सुत्यो। ठ्याक्कै 1 बजेछ, भात खानु पर्यो। यत्रो भात खाएर नि हुन्छ।
आफूले बनाएको त मिठो त। उफ, यस्तो गरम छ। म त कि भिडियो अपलोड गर्दै थिएँ अनि के सुन्दै थिएँ युट्युबमा, तपाईँहरू कतिको भिडियो हेर्नुहुन्छ होइन, मनोज मुनाको त्यो युट्युब च्यानल ऊ हेर्दै थिएँ कि म चाहिँ भिडियो हिजो जस्तै कसले के फोन गर्यो भनेर। हुन त यस्तो क्या साथीहरू, के भन्छ खै कता देखिराख्ने आमा मेरो क्यामेरा। हुन त भिडियो बनाउने, भ्युज कमाउने, अन्त पैसा कमाउने एउटा ऊ हो, हुन त जरिया हो। तर आफ्नो सानो सानो पर्सनल कुराहरू, यानि कि बुढासँग फाइट परेको, बुढीसँग झगडा परेको, यो त्यो मलाई चाहिँ के भन्छ त्यो लाउनुपर्छ जस्तो लागेन। उहाँ भाइ बहिनीहरूले पनि लाउनु भएको रहेछ। त्यो त हामीले समाजमा नाटक चर्तीकला देखाएकै भयो नि त होइन। तपाईँहरूले त्यसरी देखाउनुहुन्छ, हुन त हो डलर आउँछ सबै कुरा हेर भाइ बहिनीहरू पैसामा मात्रै जोडिँदैन, कतिपय कुराहरू प्राइभेसी हुन्छ। हुन त अर्काको बारेमा बोल्यो भन्ला, तर हेर्ने मान्छेलाई पनि के कति नराम्रो कमेन्ट गर्छ त्यो भाइलाई अनि त्यो बहिनीलाई पनि अनेक अनेक त्यस्तो के लगाइराखेको भन्नु मात्र के लाग्यो। तर आफ्नो आफ्नो खुसी भाइ लाउँदा त म पनि लाउँछु, तर प्राइभेसी चाहिँ मोर इम्पोर्टेन्ट हुन्छ। अब कसले फोन गर्छ कसले के गर्छ त्यो त सबै सामाजिक सञ्जालमा देखाएर उ गरेर बोली बस्नु जरुरी हुँदैन नि त होइन। त्यस्तै बुढाबुढीमा ठ्याकठ्याक ठुकठुक पर्छ, काटाकाट पनि पर्छ, अहिले डिभोर्स डे भन भने पनि पर्छ, तर सामाजिक सञ्जालमा देखाएर दुनियाँलाई सुनाइराख्नु जरुरी चाहिँ हुँदैन। चाटाचाट गरी बस्नु त कसले र? अब सँगै 24 घन्टा टाँसेर बस्दा तपाईँहरूलाई त्यस्तो शङ्का लाग्छ। झन् हामी कोही पारी कोही वारी बस्नेलाई त झन् कस्तो होला। ट्रस्ट is more important भन्छ, तर जसले यो लोयल, यो के भन्छ अलि लोयल हुनुपर्छ हेनतेन भनेर भाषण दिन्छ त्यही अलि चिट गर्छ अरे क्या। मैले अस्ति कहाँ देखेको, त्यस्तो चाहिँ छैन ल। फेरि मेरो कपाल कति लामो भएको, my gosh. लामा लामा केश राशि झर्ना झरे सरी। घाँस काट्न जानुपर्ने छ। तर यसो हेर्दाखेरि त्यो सबै प्राइभेसीहरू किन लगाएको होला मान्छेहरूले। पैसा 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 भन्दै जाने भयो जिन्दगी। यहाँ मेरो कस्तो कि म त सुन्दै थिएँ के गर्नु र पन्जा लिनु आएको थिएँ, नयाँ पन्जा अघि उठिहाल्यो। म त गएकै लु बस है। छैन। किन त मुखमा कहाँबाट चुइगम हुन्छ तिमीलाई? अघि दिएको होइन।
जबरजस्ती मागेर खोसेर पाइन्छ। छ्या कुचकुची लाग्यो। ऊ अरे ऊ कहाँ देख्यो? ऊ बोजूले आलु दिँदै हुनुहुन्छ। जाऊ जाऊ न, बोजूले बोलाउँदै हुनुहुन्छ।
लौरो र बेला मेगा लौरो दिँदै सिकेर आयो।
है घाँस काट्न जाउँ है भनेको तिमी अब यहाँ तल आरू टिप्नु, आरू खाने सिजन आयो। आऊ छिटो, लुगाहरू पनि सुक्यो होला। आउने त्यहीँ बस्दै गर न त। ल ल आऊ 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 आऊ, म यहाँ पर्खिन्छु। आ तेरिका हो, आफै उठ्नुपर्छ, यही हो जीवन। बोक्नु। अनुहार बारे डान्स बारे। जा कुखुरा बाख्रासँग बाँच्दै गर। सबै झरी गएछ हौ, तर त्यही बस न, लड्छ। ल ल ल, त्यही बस न। तल गुल्टिएला नि मान्छे नि, पुरा बेला भएछ खाने। खाने होइन सके पो सके जस्तो छ। यो त पुतुक पुतुक छ। यो त ऊ धोएर पो खानुपर्छ त। यहाँ लगाऊ, यहाँ लगाऊ, यहाँ धुनुपर्छ ल। जोसले चिलाउँछ नत्र। ओके, अब नुन खोर्सानीसँग पिसेर खानुपर्छ। यसको नि नत्र जुसले चिलाउँछ, थाहा छ। ओके ओके कि नै? बाई। बेबी त यस्तो गर्छ र त मलाई त मन पर्दैन त। खाने कुन यो अलि पाकेको छ, यो म काटिदिन्छु ल। यो अलि पाकेको छ नि त, एकछिन अलि पाकेको म काटिदिन्छु भन्दैछु, अलि म पिटी पो दिन्छु नि। उसलाई चाहिँ फेरि जे पनि देखेपछि चाहिँ ल हतार परिजान्छ।
राम्रो आमा।
ल ए पहिला त्यो खाइसक। यम्मी, मुखमा पानी आइसक्यो। भूत पानी भरिएछ हौ बेबी। तिमी त्यसरी नबस्नु न, नबस्नु न छोरा, त्यसरी बस्नु त राम्रो बानी होइन त है। यसरी उ गरेर बस्नु हुँदैन, घुँडा खुम्चाएर। पिरामा त बसेको भए पो। तिमीले के डरायौ यहाँ? जे जे नलगाऊ है आगोमा। बेबीले चाहिँ त्यति खान्छ, मैले चाहिँ नुन खोर्सानी पिसेछु। बेस्ट कम्बो हो यो नुन खोर्सानीसँग। बा साँच्चै भनेको। हौ त्यत्रो अरू आमा छोराले खाइसकेर पनि एलेक्सको अझै यहाँ खुवाइ हुँदैछ। बाप्रे, खुवाइ पनि त कस्तो खतरा छ। लिन अब अन्डा पाक्छ अनि छिमा खाने न। लु उफ, मकै पिन्नुपर्छ। मलाई पनि देऊ न अलिकति। राम्रो। अब मकै पिन्नुपर्छ। कहाँबाट कमिलै कमिला कमिलै कमिला यसो घाँस काट्नु खरा लाग्छ नि डर बोलेर। घाँस नजम्मै भनेको यस्ता यस्ता मान्छेले के गर्न दिँदैन। यो चाहिँ फुर्सदको समय सदुपयोग गरेको। तपाईँहरूकोमा यस्तो चलन हरायो कि छ अझै? हाम्रोतिर त छ। यसले काम गर्नु मलाई केही नदिएको मकै अलिकति पिन्नु आमा छोराले। हेर्नु न यस्तो लाउँछ ब्यागमा। जिउ सरक्क नुहाएर झन् खाना सब्जी गरौँ है भनेको त। बेबी बस्दै गर्नु ल। र्याल हेर न ल, हेर्नु त, हेर्नु न छोरा। बाई। पानी पर्न लागेर खानु मन लाग्यो? तेरो दिनभरिको बादमा अहिले बत्ती आएको छ। अनि बाबुले चाहिँ मैले टिभी देखाइदिइरहेछु। अब चाहिँ म सरक्क जिउ सरक्कै नुहाउँछु। हिजो पनि नुहाएको, कपाल त नुहाउँदिनँ, जिउ चाहिँ नुहाउँछु। अन्त 5 बज्न लागिसक्यो, केही गरेको छैन हो। यत्तिकै दिन जान्छ हौ, केही भएको म छक्क पर्छु बाबु हेर्दा यताउति गर्दा। सो म चाहिँ अब नुहाइहाल्नुपर्छ सुरुमा, अनि के के गर्नु छ हेरौँ ल। साथीहरू नुहाइधोइसकेको, अन्त खाना पनि राखिरहेछु मैले। अब रोटीको लागि पनि यहाँ पिठो कता छ, पिठो कता छ। ओ my God, मलाई चाहिँ रोटी बनाउने खाने भनेको जाँगर चलेको बेला हो। जाँगर चलेन भने त फेरि मलाई त ए माया डिजल गाडीमा। मलाई चाहिँ यो रोटीमा चिनीहरू नुन पनि मलाई मन पर्दैन, त्यही भएर म नुन पनि एड गर्दिनँ। खतरा खालको पो म खतरा पकाउँछु। ए माया डिजल गाडीमा चितवनको टाढीमा फुलबुटे साडीमा। खाना त मिठो बनाउनु चाहिँ कति झ्याउ होला नि हौ। खाना पाक्दैछ। अन्त अब चाहिँ म सब्जी त के सिम्पल इस्कुसको मुन्टा। यो कुखुराहरूले त भण्डारेको खाजा हो ल तिमीहरू विचार गर। इस्कुसको मुन्टा यहाँ छ अलिकति, त्यो त कता कता टमाटरहरू छ कि छैन हौ बारीतिर आज भोलि। आया ओ my God, हाम्रो मकै हेर्न सक्नुहुन्छ। टमाटर त छ तर पाकेकै रहेन रहेछ। आमामामामामामामा कुखुराले त आज त कति काम गरेछ गरेछ नि। यिनीहरूलाई देखेर त म त कति साह्रो हौ। यो अस्तिको सबै लसुन बारी हो कि, लसुन बारीमा यो पछुवा मकै यति। ए माया डिजेल गाडीमा। तपाईँहरूलाई खुसी लाग्छ लाग्दैन यस्तो देख्दा? ओ my God, आजलाई चटनी भयो, दामी हुन्छ दामी। यो पछुवा काँक्रा ठेकी मारेर नि आमाले मार्नुहुन्छ, खेदाउनुहुन्छ आमाले। बिस्तारै त्यही भएर हिँड्नुपर्छ यतातिर, मम्मीले मार्छ। आजलाई चटनी भयो सित्रासँग। सित्रा भनेको थाहा छ थाहा छैन तपाईँहरूलाई, कमेन्ट गर्नुहोला। मजाले पाकेछ आज त, पुरा गरम भएर पसिनै आयो यत्रो रहेछ। यता यता पनि छ तर पाकेको छैन। आलु चाहिँ हेर्नु न, आलु छ, केही चाहिँ छैन हाम्रोमा, के चाहिँ छैन। अब यसलाई केमा निकाल्नु, यसमा यसो पोको पारेर निकाल्नु पर्यो। यतातिर चाहिँ मम्मीले पछुवा काँक्रा, यो चाहिँ पछिसम्म फल्छ, मङ्सिर पुससम्मै फल्छ होला। पाकेकै रहेन। बोडी त खाने बेला भएको छैन हौ कि भयो, अलि भएको छैन, भोलि पर्सितिर मात्र। मुन्टा टिप्नु पऱ्यो यहाँ। राम राम राम। अहिले 6:45 हुँदैछ। अनि बेबी चाहिँ फेरि दिउँसो आज अलिक कम सुतेको थियो नि त, निन्द्रा लागेर झगडा गरेर मैले उसलाई सुताइदिइसकेँ। अब सब्जी बनाउनु डल्लै बाँकी छ हौ, खाना सब्जी बनाउनु पर्ने छ। खाना त बाँकी, सब्जी हो अब बनाउनु बाँकी। बत्ती बालिदिनु पऱ्यो सुरुमा। सब्जी पनि गरिसकेको छु, अब धाइधै गरेर पकाउन मात्र बाँकी छ। खाना पनि पाकिसक्यो कि डढिसक्यो, पाकेछ पाक्न त। अझ त केही नगरी गयो। अन्त यहाँ सब्जी बनाउनु लागिरहेको छु, त्यहाँ छ मेरो सब्जी। मैले त यो रोटी पनि यहाँनिर बनाउनु पऱ्यो भनेर मैदा पनि गरेको छु हो। अब यसलाई पनि बनाइदिनु पऱ्यो। अब यति कसले खाने भन्नुहुन्छ होला गाइसहरू। मम्मी बुवाले चाहिँ मन पर्दैन क्या, सो म खान्छु। अब यति खान्छु अनि र पनि भात खान्छु क्या फेरि म, त्यस्तो खतरा मान्छे हो। यसलाई पक्रिनु पर्ने छ हौ यो।
के भन्छ अन्डा पार्नु लाग्दाखेरि सल्किँदाखेरि कुखुराले यो बच्चा ठुङ्छ अरे क्या मौले। तल्लोपट्टि चाहिँ मेरो सब्जी पाक्दैछ। अब चाहिँ ठुङ्छस् कि ठुङ्दैनस्? तँलाई थपक्क बस्नु छोडेर ठुङ्गी पो बस्छ हौ। अब यसलाई यहाँभित्र पनि यसरी छोप्नुपर्छ। भोलि बिहान उठेर ठुङ्छस् मात्र तैँले। बिहोरा त कहाँ छ र यसको? अब यो एरेक्स भात नखाइ सुतेको छ, कति बेला उठ्ने हो थाहा छैन। गल्यो होला नि चकचक गरेर। ठाउँ ठाउँमै बसिरहेछ नि। यता पनि पस्दै रहेछ त यिनीहरू त।
यतादेखि थुङ्ग्यो होला, सधैँ त बस्दैन। यता पत्रेर लाउनुपर्छ बिहान।
हामीले चाहिँ खानासाना खायौँ, धन्दा सक्यो। बेबी चाहिँ अहिले उठिरहेछ, अहिले 8:15 भइसकेको छ, 20 भइसकेको छ। अब बाबुले खाना बनाएर दिनुपर्ने हुन्छ। सो आजलाई चाहिँ यति नै गल्यो। म त केही नगर्दा पनि बाई